नमस्कार, म सुशीला काफ्ले तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी सामाजिक विषय अन्तर्गत कक्षा 5 को विपद पहिचान भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त। विपद पहिचान। विपद भन्ने बित्तिकै हाम्रो मानव जीवनमा आइपर्ने अप्ठ्यारा वा समस्याहरूलाई भन्ने बुझिन्छ। पृथ्वीमा आउने प्राकृतिक परिवर्तन जसले मानिसलाई क्षति वा नोक्सान पुर्याउँछ त्यो अवस्था नै विपद हो। यस्ता विपदमध्ये ज्वालामुखी, भूकम्प, आँधीबेरी, सुनामी, बाढी, पहिरो, आगलागी, महामारी आदि प्रमुख हुन्। यी सबै विपदका पछाडि मानिसले गरेका प्राकृतिक विनाश पनि मुख्य कारण हो। विपद हुरी बतास। हुरी बतासले पनि विपदको अवस्था सृजना गर्छ। पृथ्वीको बाहिरी पत्रलाई वायुमण्डल भनिन्छ। यहाँ अक्सिजन, नाइट्रोजन लगायतका अन्य ग्यासहरू हुन्छन्। यी ग्यासहरूलाई हामी हावा पनि भन्छौँ। पृथ्वीको सतहमा चलिरहने गर्दछ। पृथ्वीको सतहमा हावा सधैँ जस्तो सामान्य गतिभन्दा जोडले चल्ने हावालाई हुरी बतास भन्दछौँ। हुरी बतासले गर्ने नोक्सानीहरू यस्ता छन्। बालीनाली नोक्सान गर्छ, घरको छाना उडाउन सक्छ, ठुला रुखहरू ढाल्न सक्छ, चट्याङ पर्न सक्छ, मानिसको मृत्युसम्म पनि हुन सक्छ। हुरी बतासको बेलामा अपनाउनु पर्ने सावधानीहरू। हुरी बतासमा घरबाट बाहिर ननिस्कने, बाटोमै छ भने सुरक्षित ठाउँमा ओत लाग्ने, हुरी बतास चल्दा रुख मुनि, बिजुलीको पोल मुनि नबस्ने, विद्युतीय सामग्रीहरू सबै बन्द गर्ने। त्यस्तै अर्को विपदको अवस्था भनेको आगलागीले पनि हुन सक्छ। सुक्खा सिजनमा, सुक्खा मौसममा धेरै आगलागीको घटनाहरू पनि सुनिन्छ। आगलागी हुने कारणहरू के के हुन् त? बलेको आगो त्यत्तिकै छोडेमा, चुरोटका ठुटा ननिभाई फालेमा, गर्मी र हावा चलेको बेलामा पराल भुस नजिक आगो बालेमा, सलाई लाइटर जथाभावी राखेमा पनि आगलागी हुन सक्छ। अब यसबाट अपनाउनु पर्ने सावधानीहरू। हावा चल्ने ठाउँमा आगो नबाल्ने, होसियार हुने, लापरवाही नगर्ने, सलाई आगो आदि बच्चाहरूलाई खेल्न नदिने। आगलागी भएमा दमकल वा बारुण यन्त्रलाई खबर गर्ने। आगलागीबाट बच्न आजभोलि व्यक्तिगत रूपमा सानो खालको अग्नि नियन्त्रक यन्त्रको पनि चलन रहेको छ। त्यसलाई घर अफिसमा राख्ने चलन बढ्दै गएको छ। आगलागी हुँदै गर्दा धन सम्पत्तिको लोभ गरेर आगलागी भएको ठाउँमा पस्नु हुँदैन। आफू सुरक्षित हुन सकिन्छ भने मात्रै बचाउ गर्न सकिन्छ भन्ने ध्यान दिनुपर्छ। धन सम्पत्ति झिक्न भनेर आगोमा पस्नु हुँदैन। अन्यथा बारुण यन्त्रका कर्मचारीहरूले भनेअनुसार गर्नुपर्छ। अब गृह कार्य। विपद भनेको के हो? आगलागी हुन सक्ने कारणहरू के के हुन्? विपदबाट बच्न के के गर्न सकिन्छ? लेख्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद।